हेलो एभ्रिवान, तपाईहरुलाई चाहिँ आज म डिभी 2019 को रिजल्ट चाहिँ कसरी मोबाइलबाट हेर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले कुनै पनि ब्राउजरमा गएर अफिसियल डिभीको अफिसियल डिभी साइटमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अफिसियल डिभी साइट भनेको DVLOTTERY DV lottery dot STATE state dot GOV मा गएर इन्टर गर्नुहोस् अथवा गो गर्नुहोस्, आफ्नो मोबाइलमा के छ त्यो अनुसारको। त्यसपछि यसरी नै खुल्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लोटरी। यो चाहिँ हाम्रो इडिबीको अफिसियल साइट हो। यसमा चाहिँ तपाईहरुले जहिले पनि इडिबी भर्नको लागि पनि यसबाट गर्न सक्नुहुन्छ र रिजल्ट पनि यसैबाट हेर्न सक्नुहुन्छ। यसमा भनेको छ EDB DV entrant status check 2019 को लागि भनेको छ। यसमा गएर चाहिँ हामीले चेक स्ट्याटस गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि यहाँ भनेको छ इन्ट्रान्ट स्ट्याटस चेक इन्स्ट्रक्सन भनेको छ। यसमा लेखेको छ please be sure to have the entrant confirmation number. Confirmation number चाहिन्छ हामीलाई चाहिँ, जुन इडिबी भर्ने बेलामा आएको हुन्छ त्यो कन्फर्मेसन चाहिन्छ। त्यसपछि लास्ट नेम अथवा फ्यामिली नेम, फ्यामिली नेम हाम्रो लास्ट नेम चाहिन्छ। एन्ड इयर अफ बर्थ भनेको हाम्रो जन्ममिति, डिभी भर्ने बेलामा हामीले जुन जन्ममिति राखेका थियौँ त्यो जन्ममिति चाहिन्छ। त्यो हामीसँग छ भनेपछि कन्टिन्यू गरौँ। कन्टिन्यू गरिसकेपछि यहाँ अब हाम्रो अघि भनेको कन्फर्मेसन नम्बर, यो कन्फर्मेसन नम्बर भयो। त्यस्तै last name, family name, year भनेको, फ्यामिली नेम भनेको छ, त्यो चाहिँ हान्नुपर्ने हुन्छ। त्यसपछि इयर अफ बर्थ, कुन वर्षमा हामीले हाम्रो जन्म भएको त्यो जुन डिभी भर्दाखेरि हामीले हानेका थियौँ त्यही इयर अफ बर्थ चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। र त्यसपछि यो क्याप्चा छ, यसलाई हानेर हामीले सबमिट गरेपछि हाम्रो रिजल्ट देखाउँछ। त्यसको लागि चाहिँ तपाईँहरूले कन्फर्मेसन नम्बर चाहिँ आफ्नो नम्बर कतै प्रिन्ट गरेर राख्नुभएको होला, कतै सेभ गरेर राख्नुभएको होला, त्यो नम्बर चाहिँ यहाँ तपाईँले हान्नुपर्ने हुन्छ। मैले चाहिँ सिम्पली मेरो कन्फर्मेसन नम्बर चाहिँ यसरी हानेँ। कन्फर्मेसन नम्बर हानिसकेपछि तपाईँ जानुहोस् आफ्नो लास्ट नेम, स्टेप टूमा लास्ट नेममा जानुहोस्। लास्ट नेममा गएर मैले मेरो कन्फर्म के अरे सरी मेरो फ्यामिली नेम हाने। त्यसपछि इयर अफ बर्थ पनि तपाईँले हान्नुपर्ने हुन्छ। त्यसपछि सबमिट गर्नु। यसरी चाहिँ हाम्रो रिजल्ट देखाउँछ। यसले भनेको छ based on the information provided the entry has not been selected. यदि चाहिँ सेलेक्ट भएको छ भने यहाँ तपाईँले फेरि यहाँ अर्को केस नम्बरहरू त्यसरी चाहिँ आउँछ। यो चाहिँ अहिले सेलेक्ट नभएको कारणले यहाँ हेज not been selected भनेर देखायो। यसै गरी नै मैले तपाईँहरूले आफ्नो कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ भने पनि कसरी त्यसलाई चाहिँ डिभी रिजल्ट हेर्न सकिन्छ भनेर बताउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँले यसको फेरि सुरुबाट म तपाईँलाई देखाउँछु त्यो कसरी गर्ने, यदि कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने भनेर देखाउन गइरहेको छु। हाम्रो प्रोसेस नै अघि जेको थियो त्यही नै हुन्छ। यसमा चेक स्ट्याटस गर्नुपर्ने हुन्छ। त्यसपछि कन्टिन्यू, र हामीले चाहिँ यहाँ कन्फर्मेसन नम्बर हामीले बिर्सेको छ भने फरगट कन्फर्मेसन नम्बर भनेर यहाँ अप्सन दिएको छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ भनेको छ स्टेप वानमा to retrieve a confirmation number the primary entrant information must be verified भनेको छ। र त्यसपछि हामीले यहाँ select the diversity visa lottery program year to check भनेको छ। यसमा चाहिँ हाम्रो अहिलेको लागि 2019 चाहिँ यहाँ दिन्छ। त्यसमा चाहिँ हामीले 2019 गर्नु पऱ्यो अथवा 2018 कुन इयरको चेक गर्नुपर्ने हो त्यो चाहिँ हामीले यहाँ सेलेक्ट गरौँ। त्यसपछि फ्यामिली नेम, तपाईँको फ्यामिली नेम इन्टर गर्नुहोस् र फर्स्ट नेम तपाईँले के हान्नुभएको थियो त्यो पनि राख्नुहोस्। त्यसपछि तपाईँको मिडल नेम पनि राख्नुपर्ने हुन्छ, यदि छ भने, छैन भने चाहिँ नो मिडल नेम गर्नुहोस्। त्यसपछि इयर अफ बर्थ, इयर अफ बर्थ चाहिँ मा मन्थ कुन मन्थ हो, जस्तो जनवरी भयो भने चाहिँ 1 गर्नुहोस्। मेरो चाहिँ अगस्त भएको भएर 8 गरेँ र डेट अफ बर्थको डे चाहिँ राख्नुहोस्। त्यसपछि इयर कुन इयरमा जन्मिनु भएको हो, यो चाहिँ एडीमा राख्नुपर्ने हुन्छ। र तपाईँको इमेल, यो इमेल चाहिँ तपाईँले डिबी भर्दाखेरि कुन इमेल राख्नुभएको थियो त्यो चाहिँ राख्नुपर्ने हुन्छ। यसरी चाहिँ मैले मेरो राखेँ WT3B3B र सबमिट गर्नुहोस्। सबमिट गरेपछि यसरी तपाईँको कन्फर्मेसन नम्बर चाहिँ यहीँ आफै आउँछ। त्यसपछि यहाँ सबै आफै आउँछ। तपाईँले गर्नुहोस् मात्र के भन्दाखेरि यहाँको फेरि क्याप्चा टाइप गरेर R86XR दिएको छ, त्यसलाई क्याप्चा टाइप गरेर सबमिट गर्नुहोस्। यो गर्दा तपाईँको रिजल्ट चाहिँ फेरि डिस्प्ले हुन्छ। यसरी based on the information provided the entry has not been selected भनेर देखायो। यो चाहिँ हामीले कन्फर्मेसन थाहा छ भन्दा पनि थाहा छ भने पनि गर्न सकियो र कन्फर्मेसन थाहा छैन र अरू डिटेल थाहा छ भने पनि हामीले आफ्नो रिजल्ट हेर्न सकियो। यसरी चाहिँ हाम्रो EDV 2019 को रिजल्ट चाहिँ हेर्न सकिन्छ। हाम्रो यो EDV 2019 को रिजल्ट चाहिँ मे 15बाट खुल्छ। तपाईँको नेपाली टाइम भनेको लगभग मे 15 को बेलुका 9-10 बजीतिरबाट चाहिँ हाम्रो EDV 2019 को रिजल्ट चाहिँ हेर्न सकिन्छ। त्यसको लागि चाहिँ हामीले dvlottery.state.gov मा गएर यही प्रोसेस चाहिँ गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद र हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।